ओलीविरुद्धको विपक्षी गठबन्धन संसद पुनर्स्थापनामै थन्किएला कि चुनावसम्म जाला त? एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विपक्षी गठबन्धनले मोर्चाबन्दी गरिरहेको छ। प्रतिनिधि सभाको दोस्रो विघटन विरुद्ध नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष, एमालेको माधव कुमार नेपाल पक्ष र राष्ट्रिय जनमोर्चाले गठबन्धन बनाएरै ओलीलाई च्यालेन्ज गरिरहेका छन्। अदालतमा विपक्षी गठबन्धनका 146 निवर्तमान सांसदहरूले हस्ताक्षरसहित कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै दायर गरेको रिट सुनवाईका क्रममा छ। अदालतको संवैधानिक इजलासको पछिल्लो संरचनाका कारण कतिपय नेताहरू संसद पुनर्स्थापना हुने आशमा रहेका छन्। गत पुस 5 गते प्रतिनिधि सभाको पहिलो विघटन भयो। 2 महिनापछि अदालतले संवैधानिक करार दिँदै विघटन बदर गरिदियो। अदालतले प्रतिनिधि सभाको पहिलो विघटन असंवैधानिक भन्दै बदर गरिएको 3 महिनामा अर्थात् गत जेठ 7 गते मध्यराती दोस्रो पटक विघटन गरियो। प्रतिनिधि सभाको दोस्रो विघटन संविधानको धारा 76 को उपधारा 7 बमोजिम भएको ओली पक्षको दलिल छ। तर उपधारा 3 बमोजिम बनेको अल्पमतको सरकारका प्रधानमन्त्री ओलीले उपधारा 4 बमोजिम विश्वासको मत लिन आवश्यक ठानेनन्। ओलीले विश्वासको मत नलिई मार्ग प्रशस्त भन्दै नयाँ सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि कंग्रेस सभापति शेरबहादुर देउवाका पक्षमा 146 सांसदको हस्ताक्षरलाई राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकृत गरिदिएकी थिइन्। त्यसपछि ओलीको सिफारिस बमोजिम राष्ट्रपतिले संसदको दोस्रो विघटन गरिदिन्। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई 10 मन्त्रालय दिएर ओलीले सत्तामा ल्याएका छन् यतिखेर। तर ओली विरुद्ध बनेको गठबन्धनले कामचलाउ सरकारले गरेको मन्त्रीमण्डल विस्तारलाई समेत असंवैधानिक भन्दै आएको छ। जसपाको एउटा पक्षको साथ लिनेकै लागि ओलीले संसदमा विचाराधीन रहेको नागरिकता विधेयकलाई अध्यादेश मार्फत ऐन बनाएका छन् भने रेशम चौधरीको रिहाईका लागि कार्यदल गठन गरिएको छ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढाएको छ। ओलीले संसद विघटन गरेर देशको कानून आफू अनुकूल परिवर्तन गर्दै अधिनायकवादी शैलीमा शासन गरेको बुझाइराखेका विपक्षी दलहरूको गठबन्धन कहिलेसम्म कायम रहला, अहिलेको मुख्य प्रश्न यही बनेको छ। अदालतले पुनर्स्थापना गरिदियो भने विघटित संसद पूरा कार्यकाल चल्न पाउने सम्भावना देखिन्छ। त्यसपछि चुनाव स्वत पछि धकेलिने भयो। त्यो अवस्थामा चुनावसम्म नै गठबन्धन बन्ला भन्न गाह्रो रहेको कतिपय नेताहरूले बताउने गरेका छन्। यदि सर्वोच्च अदालतले संसद विघटन सदर गरिदियो भने आगामी कार्तिक र मङ्सिरमा हुने चुनावी विपक्षी दलहरू गठबन्धनसहित होमिने आकलन राजनीतिक वृत्तमा चलिरहेको छ। तर कंग्रेस ठूलो पार्टी भएकाले कंग्रेसको नेतृत्वमा माओवादी केन्द्र, एमालेको नेपाल समूह र जसपाको उपेन्द्र यादव समूह सहभागी हुन्छन् कि हुँदैनन् भन्ने अर्को प्रश्न पनि खडा हुन्छ। ओली विरुद्ध बनेको गठबन्धन मूलत राष्ट्रियता र संविधानको लागि रहेको नेपाल समूहका नेता बेदुराम भूषालले बताएका छन्। उनले सूत्र न्युजसँग भनेका छन्, अहिले देशको अस्मितामाथि ओलीले खेलबाड गरिरहेका छन्। हाम्रो गठबन्धन त्यसको विरुद्धमा हो। पछिल्लो मन्त्रीमण्डल पुनर्गठनपछि आएका मन्त्रीहरूको अभिव्यक्तिले देशको राष्ट्रियता र सार्वभौम सत्ता खतरामा परेको छ भन्ने पुष्टि हुन्छ। भूषालले गठबन्धनको अर्को उद्देश्य संविधानको रक्षा गर्नु रहेको बताएका छन्। ओलीले सत्तामा रहेर निरन्तर गैर संवैधानिक काम गरिरहेका छन्। यसलाई रोक्नु हाम्रो गठबन्धनको अर्को उद्देश्य हो। संविधानको रक्षा गर्नुपर्ने दायित्व हाम्रो काँधमा आएको छ। त्यस्तै के यो गठबन्धन चुनावसम्म जाला त भन्ने प्रश्नमा भूषाल भन्छन्, त्यहाँसम्म नसोचौँ। ओलीको गैर संवैधानिक कदम विरुद्ध अदालतले पनि फैसला गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यो भयो भने प्रक्रियागत हिसाबले संसद सुचारू हुन्छ र त्यसले संवैधानिक विकल्प दिन्छ। चुनावी गठबन्धन भन्ने कुरा अलग हो। नेपाल समूह ओलीतिर मिल्न जान्छन् कि भन्ने भए। गठबन्धनलाई एमालेकै माधव नेपाल समूहले दह्रो गरी साथ दिइरहेको छ। तर कंग्रेस र माओवादी केन्द्रका नेताहरूमा पार्टी एकताका लागि भन्दै नेपाल समूह ओलीसँग मिल्न जान्छ कि भन्ने भय समेत देखिन्छ। ओलीले आइतबार राति 6 बुँदे विज्ञप्ति जारी गर्दै जेठ 3 मा फर्किन आफू तयार रहेको बताएका थिए। नेपाल पक्षका केही नेताहरूले ओलीको आह्वान सकारात्मक रहेको प्रतिक्रिया दिइसकेका छन्।
योगेश भट्टराई, घनश्याम भूषाल र गोकर्ण विष्ट लगायतका केही नेताहरू अहिले पनि निरन्तर ओली निकट नेताहरूसँग छलफलमा छन्। नेपाल समूहले ओलीले गरेको आह्वान जालझेल र षड्यन्त्रको अर्को रूप भएको निष्कर्षसहित अर्को प्रस्ताव समेत पेश गरिसकेको छ। त्यस्तै नेता भूषाल भन्छन्, ओलीतिर मिल्न जान्छन् कि भन्ने हल्ला चलाइएको छ, त्यो सही होइन। लोकतन्त्र र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि सँगै अघि बढ्ने सहमति नेताहरूबीच भइसकेको छ। ओलीले देश र जनता विरुद्ध गरेका गलत काम नसचिएसम्म यो गठबन्धन अघि बढिरहन्छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठले पनि यतिबेला ओली विरुद्ध गठबन्धन बन्नु अपरिहार्य रहेको बताएका छन्। सूत्र न्युजसँग कुरा गर्दै श्रेष्ठले भने, संविधान मिचेर अघि बढ्ने ओलीको चरित्र विरुद्ध दलीय गठबन्धन मात्र होइन, नागरिक आन्दोलन पनि भइरहेका छन्। प्रेस पनि गठबन्धनमै छ, बौद्धिक जगत पनि ओली विरुद्धकै गठबन्धनमा छ। यो सबै पक्षहरूलाई समेटेर विपक्षी नेताहरूले मोर्चाबन्दी अझ बढी कसिलो बनाउनुपर्छ। उनले विपक्षी गठबन्धनको विकल्प नै नरहेको बताएका छन्। राष्ट्रियता र संविधानको रक्षाका निम्ति सबै पक्ष आन्दोलित हुन जरुरी छ, उनले भने। अझै बन्न सकेन संयुक्त मोर्चा। अनौपचारिक रूपमा एमालेको ओली पक्ष र जसपाको ठाकुर पक्षबाहेक बाँकी सबै ओली विरुद्ध मैदानमा खटिएका छन्। गठबन्धनका तर्फबाट एकाध विज्ञप्ति त आएको छ, तर संयुक्त मोर्चा बनाएर आन्दोलनमै होमिने विषयमा भने प्रत्येक दलमा फरक फरक मत छन्। कंग्रेस आफै आन्दोलनको नेतृत्व गर्न चाहन्छ, तर कंग्रेसभित्रै कतिपयले चुनाव चाहेका छन्। आन्तरिक विवाद र महाधिवेशनका तयारीका बीच कंग्रेस अल्मलिने सम्भावना उत्तिकै छ। कंग्रेसमा चुनाव चाहिँ एक्लै लड्नुपर्छ भन्ने बहुमत देखिन्छ। सभापति शेरबहादुर देउवा पनि चुनावमा कसैसँग गठबन्धन नगर्ने मुडमा छन्। कंग्रेसको नेतृत्वमा चुनावी गठबन्धन गर्न अन्य दल पनि तयार छैनन्, तर ओलीलाई सत्ताच्युत गराउने आन्दोलनमा कंग्रेसले नेतृत्व लिइदियोस् भन्ने प्रचण्डको भित्री इच्छा देखिन्छ। संसदको पहिलो विघटनपछि देउवाले आन्दोलनको नेतृत्व लिन चाहेका थिएनन् भने अहिले फरक परिस्थिति पैदा भएको छ। अहिले देउवा आफै प्रधानमन्त्री बन्ने लाइनमा छन्। उनैका पक्षमा 146 निवर्तमान सांसदहरू स्वयं सर्वोच्च अदालतमै उपस्थित भएका थिए। संयुक्त मोर्चा किन बन्न नसकेको भनी सोधिएको एक प्रश्नमा कंग्रेसका एक नेताले भनेका छन्, हामी मोर्चामै छौँ। कोभिडको लहर सकिने बित्तिकै संयुक्त आन्दोलनमा जान्छौँ। त्यसको नेतृत्व कंग्रेसले गर्छ। तर यसअघि नै सर्वोच्चले संविधान सम्मत फैसला गरे भने संसदमै लड्छौँ हामी।